आजको वचनको शीर्षक चाहिँ दुई तर्फको अनुग्रह। हामीले परमेश्वरको अनुग्रहको विषयमा प्रशस्तै मात्रामा सिकिराखेका छौँ। हामी सबैजनालाई थाहा छ, हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो है, हामीलाई प्रेम गर्नुभयो। उहाँको प्रेम यसैमा प्रमाणित छ कि हामी पापी हुँदाहुँदै पनि ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। अनि त्यो चाहिँ परमेश्वरको साँचो अनुग्रह। हामी अनुग्रह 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 भनेर यति साह्रो बेसी प्रचार गर्छौँ, तर अनुग्रहको कतिवटा अर्थ हामी भुलि पठाएका हुन्छौँ। हामी धेरैचोटि परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हाम्रो जीवनमा गर्नुभएको राम्रो राम्रो कुराको लागि खुसी हुन्छौँ, प्रेज the lord भन्छौँ, स्तुति गाउँछौँ, प्रशंसा गर्छौँ। तर कहिलेकाहीँ हाम्रो जीवनमा भने जस्तो नहुँदाखेरि फेरि परमेश्वर खै त भनेर हामी गन गन गरी पठाउँछौँ। गर्छौँ गर्दैन हो बेला बेला, प्रभु के हो यो? कोही बेला हामी परमेश्वरसँग बाजी राखेको हुन्छौँ। उहिले उहिले हाम्रो है उहाँ दार्जिलिङ कालिम्पोङतिर उहिले उहिले परमेश्वरसँग मान्छेहरू प्रार्थनामा बाजी राखेको हुन्थ्यो, प्रभु मलाई चाहिँ किन यस्तो, मेरो यस्तो किन भनेर। तपाईँलाई थाहा छ, कैयौँचोटि हामी मान्छेलाई 100वटा गुण गर्दाखेरि होइन, 100वटामा 99वटा गुण गर्दाखेरि एउटा अवगुण गरी पठायो भनेदेखि त्यो मान्छेसँग ऊ अब सधैँको लागि ऊ बिच्किएर जान्छ। देख्नु भएको छ त्यस्तो मान्छेहरू तपाईँहरूले? परमेश्वरले हाम्रो जीवनमा हजारौँ कुराहरू गुण असल कुराहरू गर्नुभएको छ, अनि हामी चाहिँ सानो एउटा एउटा कुरामा हामी गनगन गरी पठाउँछौँ। हामी त्यो कुराको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन सिक्यौँ भनेदेखि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा चाहिँ एकतर्फे होइन, हामी दुईतर्फे। उहाँको अनुग्रहलाई थाप्ने मात्र होइन, हामी उहाँलाई पनि हामी अनुग्रह गर्न सिकौँ। परमेश्वरले हाम्रो जीवनमा कहिलेकाहीँ कतिवटा कुराहरू हामीले भने जस्तो नहुँदाखेरि हामी परमेश्वरसँग गनगन नगरौँ। परमेश्वरको साँचो अनुग्रह भनेको पाप गर्ने लाइसेन्स पनि होइन। फेरि हामी कहिलेकाहीँ के सोच्छौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गरिहाल्नुहुन्छ, एकपल्ट पाप गरिराखौँ न भनेर हामी कैयौँचोटि हामी त्यो सोच्ने गर्छौँ। तर परमेश्वरको साँचो अनुग्रहलाई थाहा गर्ने मान्छेले चाहिँ के गर्छ भनेदेखि चाहिँ उसले कहिले पनि पाप पनि गर्दैन, पापमा लागेर बस्दैन उनीहरूको जीवनमा। किन भनेदेखि चाहिँ तपाईँले कसैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, कसैलाई तपाईँ हेर्दाबाट नै इज्जत गर्नुहुन्छ भनेदेखि उनीहरूको विरोध तपाईँले कहिले पनि गर्नुहुन्न। हामीले हेऱ्यौँ भनेदेखि हाम्रो साना नानीहरू, हाम्रो बाबुआमाहरू छौँ प्रशस्तै मात्रामा हामी है, बाबुआमाहरूलाई हामी माया गर्छौँ, प्रेम गर्छौँ। हामी आमा बाबुलाई माया गरेको, प्रेम गरेको कारणले गर्दाखेरि उनीहरूले भनेको कुरा पनि हामी मान्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन। परमेश्वरको साँचो अनुग्रहलाई थाहा गरेको व्यक्तिले सजिलैसित पापमाथि पनि विजय पाउँछ। जब उसको जीवनमा पाप गर्ने अवसर आउँछ त्यति बेला ऊ पापदेखि अलग रहनु सक्छ, पापको परीक्षामा उनी विजयी बन्नु सक्छ। हामी एफिसी 2 अध्यायको 5 र 6 पदलाई पहिले पढ्नेछौँ। यहाँ लेखिएको छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। 7 र 8 पदमा झन् साह्रो गहकिलो प्रकारले भनेको छ, यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। प्रभु येशू ख्रिस्ट उहाँको दया, उहाँको अनुग्रह, उहाँको प्रेम चाहिँ प्रभु येशू ख्रिस्टमा प्रकट गरेर चाहिँ हामीलाई चाहिँ उहाँले अनुग्रह गर्नुभएको छ। अनि तलतिर लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनुग्रह परमेश्वरको वरदान हो। अनुग्रह चाहिँ परमेश्वरले हामीलाई सित्थैमा दिनुभएको। खासमा वास्तवमा हो भने हामी योग्यको थिएनौँ, तर उहाँले हामीलाई अनुग्रह दिनुभयो। यो त्यहाँदेखि अर्को 9 र 10 पदमा यसरी लेखिएको छ, कामद्वारा, कर्मद्वारा होइन। हामीले अनुग्रह चाहिँ हामीले कमाएको होइन, हामीले किनेको पनि होइन, हामीले राम्रो काम गरेर पाएको होइन। नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। हामीले गरेको कामले हामीले उद्धार पाएको होइन। हामी उपवास बसेकोले गर्दाखेरि हामीले उद्धार पाएको होइन, यद्यपि हामी उपवास बस्नुपर्छ। हामीले लामो लामो प्रार्थना गरेको कारणले गर्दाखेरि हामी बाँचेका होइनौँ, यद्यपि हामीले हाम्रो आत्मिक जीवनलाई अघि बढाउनुको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। हामीले दशौंश भेटी दिएकोले गर्दाखेरि हामी स्वर्गीय जाने होइन, हाम्रो उद्धार भएको होइन। यद्यपि हाम्रो जीवनमा परमेश्वरको आशिष र अनुग्रहलाई पाउनुको निम्ति, आशिषलाई पाउनुको निम्ति हामीले दशौंश भेटी दिनुपर्छ, तर स्वर्गीय जानको लागि होइन। एफिसी 2:8 विशेष गरिकन यसरी यहाँ एनआइभी भर्जनमा यसरी लेखिएको छ, For it is by grace you have been saved through faith, and this is not from yourself, it is the gift of God. यो चाहिँ परमेश्वरको वरदान हामीलाई दिएको। न्यू लिभिङ ट्रान्सलेसनमा त झन् साह्रै यसरी मजाले लेखेको छ, God saved you by His grace when you believed, and you cannot take credit for this, it is a gift from God. हामी चाहिँ परमेश्वरको अनुग्रहमा हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी बाँचेका हौँ। अनि यसको चाहिँ हामीले श्रेय लिनु पाउँदैन अरे, हामीले यसको श्रेय लिनु पाउँदैन। यो सबै परमेश्वरको अनुग्रह हो। ग्रेस भनेको चाहिँ के हो भनेको चाहिँ युनानी भाषा अथवा ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ च्यारिस भनेर भनिँदो रहेछ। अनि यसको मतलब चाहिँ फेभर, परमेश्वरको निगाह, काइन्डनेस, परमेश्वरको दया, ब्लेसिङ, परमेश्वरको आशिष। यसको मतलब चाहिँ के हो भने चाहिँ अनुग्रह भनेको चाहिँ आफू अयोग्य भए पनि, आफूले कमाउन पनि नसक्ने भए पनि परमेश्वरको कृपा र प्रेम पाउनु अनुग्रह हो। मैले कमाउनु नसके पनि, मैले काम गरेर के अरे यसलाई कमाउनु नसके पनि, रुपियाँ पैसा दिएर किन्न नसके पनि, आफू अति नै अयोग्य भए पनि परमेश्वरको प्रेम र अनुग्रह लगातार प्रकारले पाइरहनुलाई अनुग्रह भनिन्छ। आफू अयोग्य भए पनि, आफूले कमाउन पनि नसक्ने भए पनि परमेश्वरको कृपा, प्रेम, आशिष र पापबाटको क्षमा र अनन्त जीवन पाउनु परमेश्वरको साँचो अनुग्रह हो। अनुग्रह भनेको कठिन परिस्थितिमा चोटपूर्ण भएको बेलामा पनि प्रेम, कृपा र दया प्रकट गरिरहनु हो, क्षमा दिनै रहनु हो, माया गरि नै रहनु हो। अनि यसलाई चाहिँ साँचो अनुग्रह भनिन्छ। परमेश्वरको अनुग्रह चाहिँ, उहाँको अनुग्रह कहिले पनि चेन्ज हुँदैन। यद्यपि लाखौँ करोडौँ मानिसहरू जसले प्रभु यीशु ख्रीष्टलाई चिनेकै छैन, विश्वासै गरेको छैन, उनीहरूको लागि पनि परमेश्वरको अनुग्रहको ढोका चाहिँ सदा खुला बसेको छ। अहिलेसम्म बन्द भएको छैन। बाइबल अनुसार एक दिन बन्द हुन्छ, तर त्यो अनुग्रहको ढोका चाहिँ खुला छ अझै पनि। र आज यदि तपाईँ कोही भिडियो हेर्नुहुँदैछ, तपाईँले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन चिन्नु भएको छैन, जान्नु भएको छैन भनेदेखि म तपाईँलाई आज यो भन्न चाहन्छु कि तपाईँको निम्ति परमेश्वरको अनुग्रहको ढोका अझै खुला छ। अनुग्रह भनेको चाहिँ आफूले मात्र पाउने तर अरूलाई चाहिँ नदिने होइन। अनुग्रह चाहिँ हामी परमेश्वरबाट लिने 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 तर उता चाहिँ नदिने होइन। अनुग्रह जहिले पनि दुई तर्फको हुनुपर्छ। हामीले जसरी परमेश्वरबाट अनुग्रह प्रशस्तै मात्रामा पाउँछौँ, त्यसरी नै हामीले पनि अनुग्रह अरूलाई देखाउनु सक्नु पर्यो। आजको मुख्य सन्देश नै यो, हामी अनुग्रह लिने मात्र होइन, तर अरूलाई अनुग्रह गर्ने पनि हामी हुनु पर्यो। हामीले आफ्नो छिमेकीलाई कसरी चाहिँ अनुग्रह देखाउने या त गर्ने भनेर थुप्रो तरिकाहरू छ। ती तरिकाहरूमध्येमा एक दुईवटा हामी तपाईँलाई भन्नेछौँ। परमेश्वरले हामीलाई जसरी अनुग्रह देखाउनु भयो त्यसरी नै हामीले हाम्रो छिमेकीलाई पनि हाम्रो अनुग्रह देखाउनु पर्छ। परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुभयो। क्षमा हुनै नसक्ने पापलाई उहाँले हामीलाई क्षमा गर्नुभयो। कतिपल्ट भन्नुहोस् त? घरिघरि। तपाईँहरू कोही हुनुहुन्छ क्रिस्चियन भएर एकपल्ट पनि गल्ती नगर्ने? कोही हुनुहुन्छ? छैन नि। हामी कयौँचोटि जानी जानी, कोही बेला अन्जानमा, कोही बेला भुलचुकमा, कोही बेला राम्रै काम गर्नुको लागि पनि हामी गल्ती गरी पठाउँछौँ। अनि हामीले सयौँचोटि हजारौँचोटि गल्ती गर्दाखेरि सजिलोसित प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चट्टै क्षमा गरिदिनु अरे है। तर हामी अरूलाई कतिको क्षमा गर्दैछौँ? वास्तवमा भन्नु हो भनेदेखि परमेश्वरको अनुग्रह पाउनुको निम्ति चाहिँ अब त्यो मेरिट अनुसारले हेर्नु हो भने, काम अनुसारले हेर्नु हो भने, हाम्रो जीवनमा भएको असल र खराबको कुराहरूमा हाम्रो अनुग्रहलाई जोख्नु हो भने चाहिँ यहाँ पुलपिटमा उभिएर प्रचार गर्दै गरेको मान्छे चाहिँ एक नम्बर अयोग्य हुन्थ्यो। Undeserved person to receive the grace from God. तर परमेश्वरको अनुग्रह चाहिँ यति साह्रो अचम्मको कि म जस्तो पापीलाई पनि परमेश्वरले बचाउनु भयो है। वास्तवमा भनेदेखि है, खेर गएको मान्छेलाई पनि परमेश्वरले बचाउनु भयो। आज अडियन्समा यदि तपाईँले कसैले हेर्नुहुँदैछ भनेदेखि म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने चाहिँ तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। तपाईँ जस्तै व्यक्ति किन नहोस्, यदि तपाईँ सास फेर्नु हुँदैछ, जिउँदो हुनुहुन्छ भनेदेखि परमेश्वरको त्यो अनुग्रहको ढोकाभित्र तपाईँ प्रवेश गर्नु सक्नुहुन्छ अनि तपाईँको हिजोको कुराहरू सबै बितेर जान्छ। हालेलुया। बाइबलमै लेखिएको छ, हेर ती नयाँ भइसके, पुरानो कुराहरू सबै बितेर गयो अरे। यदि कोही ख्रिस्टमा छ भनेदेखि पुरानो कुराहरू सबै बितेर गयो, तर के भइसक्यो? अब ती नयाँ भइसके। आज हामी फर्गिभनेस अथवा क्षमादानको विषयमा हामी अलिकति हेर्नेछौँ। तपाईँको छिमेकी भन्ने चाहिँ पल्लो घर भनेको होइन हो, पल्लो घर पनि हो, तर त्यसको मतलब त्यहीमै सीमित रहँदैन। तपाईँको छेउमा अहिले बस्दै गरेको साथी पनि तपाईँको छिमेकी हो, तपाईँको श्रीमती पनि तपाईँको छिमेकी हो, तपाईँको छोरा बुहारी पनि तपाईँको छिमेकी हो। बुझ्नुहोस् है, तपाईँको छिमेकी चाहिँ परमेश्वरको अथवा तपाईँको अनुग्रह पाउने चाहिँ अति नै अयोग्य व्यक्ति होला। उनीहरूले तपाईँलाई ठुलो चोट पुर्याएको होला, जिन्दगीभरि बिर्सनु नसक्ने चोट तपाईँलाई पुर्याएको होला। But when you decide to forgive them, you are showing God's grace to your neighbor. तर जब तपाईँले म माफ गर्छु, क्षमा गर्छु, हुन्छ म यिनीहरूलाई क्षमा गर्छु भनेर तपाईँले निर्णय गर्नुहुन्छ नि, डिसाइड गर्नुहुन्छ, त्यति बेला तपाईँ के गर्नुहुँदैछ? परमेश्वरको अनुग्रह तपाईँमा आएको अनुग्रह चाहिँ तपाईँले अरूलाई सार्नु हुँदैछ। एफिसी 4 अध्यायको 25 पदमा यसरी लेखिएको छ, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर एक अर्काप्रति कोमल मनका र दयालु हुनु अरे। हामीले परमेश्वरबाट त्यो क्षमा पायौँ, त्यो अनुग्रहलाई पायौँ, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। कोमल मनको भनेको चाहिँ दया देखाउने मन, कडा मन होइन। यो मान्छेको कुरा त म सुन्दै सुन्दिनँ, उसले भनेको कुरा मनै पर्दैन, उसको अनुहारै देख्नु सक्दिनँ भनेर चाहिँ तपाईँको मन चाहिँ त्यो व्यक्तिप्रति चाहिँ कडा बनाएको छ। त्यो व्यक्तिको लागि तपाईँको मन खोलिँदैन। तर यहाँ के भन्दैछ बाइबलले? कोमल मनका भएर उनीहरूलाई दयालु हो, अथवा दया देखाउनु, माया देखाउनु। म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भन्दा चाहिँ यो हाम्रो मन प्रायः जस्तो जब जब हामीलाई चोट पर्छ नि त्यति बेला कठोर कठोर हुँदै जान्छ। ढुङ्गाको हृदय चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जब त्यो चोटलाई हामीले सहेर त्यसलाई चोटलाई थोपार्दै राख्दा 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 चाहिँ त्यो एउटा ढुङ्गाको हृदय हुन्छ। अनि जब त्यो ढुङ्गाको हृदय हुन्छ, त्यो ढुङ्गाको हृदयभित्र चाहिँ कहिले पनि केही पनि पस्नु सक्दैन। अरूलाई भरोसा गर्ने कुरा, अरूले भनेको कुरा पत्याउने कैयौँ कुराले चाहिँ त्यसलाई चाहिँ रोकेर राखेको हुन्छ। तर त्यस्तो कठोर हृदय होइन अरे। कस्तो हुनु अरे? हाम्रो दयालु हृदय, कमुलो हृदय। बुझ्नुभयो? कमुलो हृदय। कमुलो हृदय भनेको चाहिँ हामी कहिलेकाहीँ त्यसलाई चाहिँ के अर्थ लाउँछौँ भने चाहिँ छिट्टो रुने मान्छे चाहिँ कमुलो हृदयको भन्छ भनेर भन्छ। तर त्यो होइन। बाइबल अनुसारको कमुलो हृदय भने चाहिँ जसलाई पनि दया देखाउन सक्ने, माया देखाउन सक्ने हृदयलाई चाहिँ कमुलो हृदय भनेर भनिन्छ। र बाइबलमा लेखिएको छ स्पष्ट प्रकारले कि हामी चाहिँ एक दोस्राप्रति हामी कमुलो हृदयको हुनु पर्यो। किन भनेदेखि चाहिँ कठोर हृदयले क्षमा दिनु सक्दैन, मान्छेलाई माया गर्नु सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ बाइबलले भन्छ कि हाम्रो हृदय चाहिँ कोमल राखौँ भनेर चाहिँ है, कडा नबनाऊ। हामी कडा अरूप्रतिको प्रेम मायालाई चाहिँ कडा नबनाऊ। हामी उनीहरूको निम्ति चाहिँ हाम्रो हृदय खुलै राखौँ र त्यसरी चाहिँ हामीले अरूलाई पनि अनुग्रह देखाउन सक्छौँ। हामी अरूलाई किन चाहिँ हामीले क्षमा गर्नुपर्छ भन्दाखेरि चाहिँ क्षमा पाउने व्यक्तिहरूमध्येमा सायद तपाईँ एउटा अयोग्य व्यक्ति हुनसक्छ। परमेश्वरबाट क्षमा पाउने चाहिँ अयोग्य व्यक्तिहरूमध्येमा तपाईँ एकजना हुनसक्छ। तर पनि हामीले क्षमा पाएको छौँ। यसैले गर्दाखेरि हामीले अरूलाई क्षमा गर्नुपर्छ। क्षमाको विषयमा भन्यो भनेदेखि थुप्रो छ। म सजिलो पाराले अलिकति भनिराख्न चाहन्छु। क्षमा चाहिँ दिउँ दिउँ जस्तो कहिले पनि लाग्दैन। हामी अरूलाई क्षमा गर्नुको निम्ति हाम्रो अनुभूति, हाम्रो आफ्नो चाहना, आफ्नो इच्छामा हामी भर पर्नु हुँदैन। किनभनेदेखि हाम्रो मन चाहिँ कठोर भएकोले गर्दाखेरि कहिले पनि अरूलाई क्षमा दिनु सक्दैनौँ। तर क्षमा भनेको चाहिँ हाम्रो एन्काउन्टर रिट्रिटको टिचिङ अनुसार चाहिँ क्षमा is a decision and your will. यो चाहिँ एउटा तपाईँको निर्णय हो। मनमा कटक्कै मन दुखिराखेको छ, रिस उठिरहेको छ, त्यसलाई चाहिँ भेटायो भनेदेखि एकै तालमा भन्ने मनमा त्यो विचार आउँदै गर्दाखेरि के गर्ने, मुखले चाहिँ I have decided to forgive that person, मैले त्यो व्यक्तिलाई क्षमा दिने निर्णय गरेको छु, I am going to forgive. मेरो जीवनमा पनि मान्छेहरूले धेरैले चोट पुऱ्यायो। सायद हाम्रो यो कङ्ग्रिगेसनमा अहिले आजको यो सेवामा चोट नपाउने मान्छे, कसैले पनि चोट नपुर्याएको मान्छे सायद नहोला कोही पनि, इन्क्लुडिङ सानो सानो नानीहरू पनि। कुनै न कुनै दिन हामीलाई कसै न कसैले मन दुखाएको हुन्छ, उनीहरूप्रति हाम्रोमा रिस बसेको हुन्छ। बुझ्नुभयो? मेरो जीवनमा पनि धेरै व्यक्तिहरू थिए जसलाई मैले क्षमा गर्नुपर्ने थियो, क्षमा गर्नु सकेको थिएन। उनीहरू सम्झिने बित्तिकै मन कटक्कै खाएर आउँथ्यो, रिस उठेर आउँथ्यो। तर प्रभुलाई धन्यवाद होस्, एउटा यो इन्काउन्टर रिट्रिट हुँदै गर्दाखेरि मैले एकजना है योपल्ट एन्काउन्टर रिट्रिट सुन्यो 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 क्षमाको विषयमा, ए मैले फलानालाई क्षमा गरेको रहेछ, लो फलाना तिमीलाई चाहिँ आजदेखि मैले क्षमा गर्दै है गर्दै एक एक गर्दै सबैलाई क्षमा गरेँ। अझ पनि पवित्र आत्माले मलाई कोही व्यक्ति देखाउनु भयो भनेदेखि म क्षमा गर्छु। 1982 मैले थाहा पाउँदाखेरिदेखिकै त्यति बेलादेखिकै मैले क्षमा गर्दै आएको मान्छेहरूलाई। 1982 त्यति बेला म 14-15 वर्षको म उमेर मात्रै थियो। त्यति बेला मेरो जीवनमा चोट पुर्याउने मान्छेहरूलाई क्षमा दिँदै दिँदै गएँ। क्षमा दिनु भनेको चाहिँ नि के रहेछ भनेदेखि चाहिँ एउटा चाबी रहेछ हाम्रो जीवनमा। जब त्यो घटनालाई याद आउँछ नि, अहिले मलाई त्यो घटनालाई याद चाहिँ एउटा घटनाको रूपमा मात्रै याद आउँछ, तर त्यसले मलाई अशान्ति बनाउँदैन, अहिले त्यो चोट पार्दैन, दुखाउँदैन भित्र। यसैले गर्दाखेरि अब क्षमा दिनु र नदिनु चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँ कुनै पनि घटनालाई, इन्सिडेन्टलाई याद गर्दाखेरि त्यो इन्सिडेन्टले तपाईँभित्र एउटा अशान्ति चोट पार्दैछ भनेदेखि चाहिँ तपाईँले के भन्नुभयो, त्यो व्यक्तिलाई फलाना तिमीले मलाई यसरी यसरी चोट पारेको थियौ, तर आजदेखि म तिमीलाई छोडिदिँदैछु, तिमीलाई म क्षमा गर्दैछु भनेर नाम लिएर क्षमा गरिदिनुहोस्। त्यो चाहिँ हो क्षमा दिनु भनेको चाहिँ त्यो हो। 2 नम्बरमा चाहिँ हामीले कसरी चाहिँ अरूलाई अनुग्रह देखाउन सकिन्छ भन्दाखेरि चाहिँ ब्लेस देम, आशिष दिनुहोस् उनीहरूलाई। आशिष दिनु चाहिँ यो हात राखेर मात्रै हुँदैन, यो जस्ट एउटा मैले एउटा तपाईँलाई बुझाउनुको निम्ति दिएको मात्रै हो। तर आशिष दिनु भनेको चाहिँ मुखले बोली पठाउनु हो। मलाई शर्मान भाइसँग कस्तो रिस उठिरहेको छ, तर प्रभु शर्मान भाइलाई तपाईँले आशिष दिनुहोस्, शर्मान भाइलाई तपाईँले टेस्ला गाडी दिनुहोस् है, 10 कोठे घर, 10 कोठे त चाहिँदैन पनि होला उहाँलाई नि, ठुलो 5 कोठे घर दिनुहोस् भनेर प्रार्थना गर्नु। उदाहरण दिएको मैले। अरूलाई आशिष दिनु भनेको चाहिँ मुखले बोलेर पनि आशिष दिनु सक्नुहुन्छ, हातले पनि दिनु सक्नुहुन्छ तपाईँले आशिष। मत्ती रचित सुसमाचार 5:54 यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। कहिलेकाहीँ काममा हुन्छ, कहिलेकाहीँ स्कुलमा हुन्छ, धेरैजनाले बुली गर्छ क्या हामीलाई। कोही बेला मण्डलीमै हुन्छ, यता भने पनि घोचेकै छ, उताबाट पनि घोचेकै छ, तपाईँलाई मन दुखाउने कुरा, यसो गर्दा पनि नहुने, उसो गर्दा पनि नहुने, तपाईँलाई सताइराखेको छ। उनीहरूलाई प्रेम गर्नुहोस्, तपाईँ उनीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, उनीहरूलाई आशीर्वाद दिनुहोस् तपाईँले मुख खोलेर। जो व्यक्तिले तपाईँलाई साह्रो घोच्छ, जो व्यक्तिले तपाईँलाई साह्रै दुःख दिन्छ है, मन दुखाउँछ, त्यो व्यक्तिलाई तपाईँले आशीर्वाद दिनुहोस्। भन्नुहोस् फलाना प्रभु आशिष दिनुहोस्। कहीँ कहीँ तपाईँले उसको प्रार्थनाको विषय सुन्यो भनेदेखि एकदमै जोडसँग प्रार्थना गरिदिनुहोस् त्यो व्यक्तिको निम्ति। उनीहरूलाई खाँचो परेको बेलामा सहायता गर्नुहोस्। रोमी 12:14 पदमा एक भागमा यसरी लेखेको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। परमेश्वरको आशिष उनीहरूको जीवनमा बोलिदिनुहोस्, उनीहरूलाई भन्नुहोस् प्रभु उनीहरूलाई तपाईँले आशिष दिनुहोस् भनेर। यो कुरामा म तपाईँलाई एउटा गवाही छु। मेरो जीवनमा पनि यस्तो कैयौँ कुराहरू पाएको थियो कि मलाई सताउनेहरूलाई यस्तो भएर जाओस् है भन्ने विचारहरू आउँथ्यो, धेरै धेरै आउँथ्यो। तर जब ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्नु थालेँ, ती व्यक्तिहरूलाई सहायता गर्न थालेँ, ती व्यक्तिहरूलाई मेरो जीवनमा है उनीहरूलाई आशीर्वाद दिन थाल्यो, उनीहरूको निम्ति प्रार्थना गरिदिएँ, उनीहरूलाई खाँचो परेको बेलामा, अभाव परेको बेलामा, दुःख परेको बेलामा सहायता गर्दै गर्दै गएँ नि। अहिले चाहिँ त्यस्तो व्यक्तिहरूलाई क्षमा गर्नु, उनीहरूको निम्ति प्रार्थना गरिदिनु, उनीहरूलाई सहायता गरिदिनु भन्ने चाहिँ it flows automatically from me, मबाट त्यो अटोमेटिकली बगेर जान्छ। अहिले मलाई साह्रो पर्दैन मान्छेलाई क्षमा दिनुको निम्ति, मलाई मन नपर्ने मान्छेको निम्ति प्रार्थना गरिदिनुको निम्ति मलाई साह्रो पर्दैन। तपाईँले त्यो प्र्याक्टिस गर्दै जानुभयो भनेदेखि आदत हुन्छ तपाईँको। आदत हुँदै हुँदै गएपछि तपाईँको जीवन चरित्र, तपाईँको जीवनको क्यारेक्टर नै त्यो हुन्छ। तपाईँ जहाँ गए पनि तपाईँलाई क्षमाले पछ्याउँदै जान्छ। जुनै ठाउँमा भने पनि गयो भने पनि कसैले तपाईँलाई चोट पुर्यायो भनेदेखि उनीहरूलाई तपाईँ क्षमा दिनलाई तपाईँले सोचिराख्नु पर्दैन, साह्रो पर्दैन तपाईँलाई। तपाईँले जहिले पनि क्षमा गर्नु सक्नुहुन्छ। ब्लेस देम, आशीर्वाद दिनुहोस् उनीहरूलाई। म तपाईँलाई भन्न चाहन्छु आज तपाईँको जीवनमा कैयौँ यस्तो व्यक्तिहरू होला, यदि तपाईँ एन्काउन्टर रिट्रिटमा एटेन्ड गर्नु भएको छैन भने तपाईँको जीवनमा भएको ती व्यक्तिहरू जसले तपाईँलाई चोट पुर्याएको छ है, तपाईँलाई मन दुखाएको छ, ती व्यक्तिहरूको नाम लिएर तपाईँले उनीहरूलाई आशीर्वाद दिनुहोस्। धेरै साल अगाडि मार्टिन लुथर भन्ने एकजना व्यक्तिले चाहिँ यो पदलाई पढेर, एफिसी 2:8 पदलाई पढेर चाहिँ हामीले चाहिँ अब अनुग्रहबाट हामीले उद्धार पाएको हो भन्ने कुरालाई पढेर त्यो कुरा चाहिँ उसको हृदयभित्र छट्टै गाडिएर चाहिँ उसले एउटा ठुलो मुभमेन्ट नै सुरु गरे, जसको कारणले गर्दाखेरि आज तपाईँ र मैले ख्रिस्ट येशू मसीहलाई चिन्न पाएका छौँ। मार्टिन लुथरको अनुग्रह चाहिँ यो सेभिङ ग्रेस, परमेश्वरबाट बाँचिने उद्धार के अरे अनुग्रहबाट बाँच्ने कुरा मात्रै भयो, तर त्यो अनुग्रह अरूलाई दिने कुरामा हामी त्यति साह्रो अध्ययन गरेका थिएनौँ अहिलेसम्म। र आज म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँले क्षमा दिएर अरूलाई अनुग्रह देखाउन सक्नुहुन्छ। 2 नम्बरमा तपाईँले उनीहरूलाई के अरे ब्लेस गरेर तपाईँले उनीहरूलाई अनुग्रह देखाउन सक्नुहुन्छ। 3 नम्बरमा चाहिँ के छ भने चाहिँ हामीले कसरी चाहिँ अरूलाई अनुग्रह देखाउन सक्छौँ त भन्दाखेरि चाहिँ देओ, गिभ, दिएर हामी अरूलाई अनुग्रह देखाउन सक्छौँ। हामीमा परमेश्वरले लगाउनु भएको अनुग्रहलाई हामीबाट भएर अरूमा फ्लो गरेर हामीबाट बगेर अरूलाई पनि छुनु हो भनेदेखि चाहिँ परमेश्वरको त्यो अनुग्रह चाहिँ हामीबाट अरूमा सर्नु हो भने चाहिँ हामीले के गर्नु पर्यो? हामीले दिनु पर्यो। अब यहाँ चाहिँ मैले आजको चर्चको भेटीको विषयमा भनेको होइन, तर जो जो तपाईँलाई दुःख दिने मान्छेहरू, तपाईँलाई चोट पुर्याउने मान्छेहरू या त अरू नै राम्रै मान्छेहरूलाई पनि जब तपाईँ दिनुहुन्छ नि, दिँदाखेरि हामीले के गर्दो रहेछ? परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले चाहिँ अरूलाई सार्दैछौँ, अरूलाई पनि हामी अनुग्रह गर्दैछौँ। तपाईँलाई थाहा छ डेड सी भनेर चाहिँ मृतक सागर भनेर भन्छ। त्यसलाई चाहिँ मृतक सागर किन चाहिँ भनियो त? त्यहाँ चाहिँ माछा र पानीमा हुने जीव जन्तुहरू केही पनि छैन त्यो डेड सीमा। किन भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ बगेर चाहिँ आउँछ, तर त्यसको निकाय छैन, निकास भएर जाने ठाउँ छैन। अनि जति पनि माथिबाट त्यो सोडियमहरू के के केमिकल्सहरू त्यो पानीले बगाएर ल्याउँछ, त्यो त्यहीँ आएर जमिन्छ अनि त्यहीँ बस्छ। त्यो पानी बाफ भएर माथि जान्छ, फेरि आउँछ, तर त्यो केमिकल्सहरू चाहिँ त्यहीँ बसेको कारणले त्यहाँ चाहिँ नुन बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एउटै पनि जीवजन्तुहरू बस्दैन, बाँच्नै सक्दैन त्यहाँ डेड सीमा। त्यहाँ त मान्छेहरू के गर्छ भने चाहिँ त्यहाँ पानीभित्र पसेर बसेर पानीमा डुब्दैन पनि, फेरि त्यहाँ न्युज पेपर पो पढिबस्छ मान्छेहरू, पानी बगिरहेको छ माथि माथि फ्लोटिङ भएर। डेड सी हुँदा त्यस्तो हो। त्यो चाहिँ किन भएको भन्दा चाहिँ त्यो माथिबाट आउनु चाहिँ आउँदैछ, तर बगेर जाने ठाउँ छैन। परमेश्वरको अनुग्रह पनि हामीले जब पाउँदै लिँदै राख्यौँ, थुपार्दै राख्यौँ, थुपार्दै राख्यौँ, त्यसले केही पनि काम गर्दैन, त्यो मरेतुल्य हुन्छ जब हामी त्यसलाई निकालेर देखाउँदैनौँ, अरूतिर जानु दिँदैनौँ। यस कारणले गर्दाखेरि हामीले अरूलाई दिनु पनि सिक्नु पर्यो। कहिलेकाहीँ परमेश्वरले तपाईँलाई बिना बित्थामा फलानालाई यति पैसा दिएन हौ भनेर तपाईँलाई भन्यो भने नि तपाईँ गएर दिनुहोस्। अस्तिको हप्ता मैले भन्दै थिएँ नि, परमेश्वरको के अरे हतियार बन्नु, परमेश्वरले कसरी चाहिँ हामीलाई चलाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यसरी पनि चलाउनुहुन्छ। परमेश्वरले तपाईँको हृदयमा कसैलाई गएर सहायता गर्ने विचारहरू लगाइदिनु भयो भनेदेखि गएर दिनुहोस् है। हामी त्यसरी जब हामी मानिसहरूलाई दिन थाल्छौँ नि, तब हामी अनुग्रह परमेश्वरबाट हामीले पाएको अनुग्रह चाहिँ हामी अरूलाई दिन थाल्छौँ। रोमी 12:20 पदमा यसरी लेखिएको छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुम्रो थुपार्नेछौ। त्यो आगोको भुम्रो थुपार्नेछौ भन्ने अर्थ बेग्लै छ, त्यो साँच्चै नै आगो त्यहाँ आएर लाग्ने होइन, त्यो बेग्लै छ। तर हामी माथिल्लो भाग, पहिलो भागलाई याद गर्नेछौँ। यदि हामीलाई मन नपर्ने मान्छेहरू भोकाएको छ भनेदेखि उनीहरूलाई खान दिउँ। यदि हामीलाई मन नपर्ने मान्छेहरू तिर्खाएको छ भनेदेखि उनीहरूलाई पानी दिउँ। त्यसको अर्थ चाहिँ के हो भने चाहिँ खुवाउनु र पानी दिनु मात्र होइन, तर हामी कैयौँ कुराहरूबाट, धेरै कुराहरूबाट हामी उनीहरूलाई सहायता गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, उनीहरूको निम्ति हामी प्रार्थना गरिदिन सक्छौँ। लुका 6:38 पद, जसलाई जहिले पनि हामी प्रयोग गर्छौँ यसलाई है, विशेष भेटीको टाइममा हामी यो बेसी प्रयोग गर्ने गर्छौँ। यसमा लेखेको छ, देऊ र तिमीहरूलाई दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। यो पदलाई चाहिँ मण्डलीमा कयौँचोटि हामीले दुरुपयोग गरिराखेका हुन्छौँ। भेटीको टाइममा यो पद नपढिकन भेटी उठाउँदैन कतिवटा चर्चहरूमा। हामी अरूलाई दिनको निम्ति, उत्साहित गर्नुको निम्ति हामीले यो पदलाई प्रयोग गर्ने गर्छौँ। तर अनुग्रह भनेको चाहिँ के हो भनेको चाहिँ लिने मात्र होइन, तर पाउने आशा पनि नराखिकन अरूलाई दिने। यो मान्छेलाई मैले आज यति दियो भनेदेखि अर्को पालि उसले मलाई यो दिन्छ होला हो भनेर, मैले यो पालि मेरो सिस्नु चाहिँ जिनालाई फ्रीमा एक पोका दिएँ भनेदेखि अर्को पालि जिनाको घरमा जाने बेला मलाई मिठो चिया पकाएर दिन्छ होला हो भनेर होइन। दिनु चाहिँ अनुग्रहद्वारा दिनु भने चाहिँ के अरे? टु गिभ विदाउट एक्सपेक्टिङ, आफूले फेरि पाउने आशा नराखिकन नभए पनि दिनु है, दिनु। त्यो चाहिँ हो हामीले अरूलाई दिनु। हामीले किन चाहिँ दिनु त? किन चाहिँ हामीबाट दिएर चाहिँ परमेश्वरको अनुग्रहलाई अरूलाई देखाउनु त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ परमेश्वरले कसैको अभावलाई तपाईँद्वारा पुरा गर्नु चाहिराखेको हुन्छ। अब भीमा कान्छीले प्रार्थना गरिरहेको छ, प्रभु मलाई एउटा घडी साह्रो मन परेको छ, प्रभु मलाई दिनुहोस् भनेर। अनि ललीको हृदयमा चाहिँ त्यो लाउँदै गरेको घडी भीमा माइजूलाई दिउँ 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 लाग्यो। त्यो चाहिँ वास्तवमा के भयो भने चाहिँ परमेश्वरले हेर लली, भीमा माइजूले चाहिँ प्रार्थना गरेको घडीको लागि 2 वर्ष भइसक्यो, तेरो घडी फुकालेर दे। ललीले, उदाहरण मात्र है, घडी चाहेको पनि छैन अहिलेको जमानामा, घडी लाउँदैन पनि है मान्छेहरूले। अनि ललीले 2 वर्ष भइसक्यो नदिएको, मनमा त आउँछ विचार, त्यो विचारलाई त्यसरी नै पास गरिदियो। त्यहाँदेखि परमेश्वरले फेरि सृष्टिलाई गएर माइजूलाई को बर्थडेमा एउटा घडी किन्दैन भनेर विचार सट्टै आयो अरे सृष्टिकोमा। अनि सृष्टिले लगेर दियो। भीमा कान्छीको खाँचोलाई चाहिँ परमेश्वरले कोद्वारा पुरा गर्नुभयो? सृष्टिद्वारा। परमेश्वरले कसलाई चाहिँ हतियार बनाएर चलाउनु भयो? सृष्टिलाई हतियार बनाएर चलाउनु भयो। परमेश्वरको अनुग्रह पाउनुको निम्ति त्यसरी परमेश्वरले प्रयोग गर्नुभयो। र परमेश्वरले चाहिँ हामीबाट उहाँको अनुग्रह कसरी बगाउनु चाहनुहुन्छ भने चाहिँ हामीलाई प्रयोग गरेर कसैको खाँचोलाई पुरा गर्नु चाहनुहुन्छ। अर्को कुरा चाहिँ हामी किन चाहिँ हामी अरूलाई दिनु त भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीबाट बगेर चाहिँ अरूलाई छुवाउनु चाहनुहुन्छ। तपाईँहरू कतिजना परमेश्वरको प्रेमको भाँडो बन्नु चाहनुहुन्छ है? प्रेम तपाईँबाट मबाट बगेर चाहिँ लाखौँ डलर, के अरे बिलियन्स अफ डलर चाहिँ मबाट बगेर चाहिँ अरू ठाउँमा जाओस् है भन्ने चाहनुहुन्छ भने तपाईँले त्यसलाई थाप्दै राख्ने होइन। एकजना प्रभुको दासले मलाई भन्नुहुन्थ्यो, मेरो हात चाहिँ जहिले पनि खुला रहन्छ यसरी, परमेश्वरले यहीँ खन्याउनुहुन्छ अनि उहाँलाई चाहेको बेलामा त्यहीँबाट टिपेर उहाँले लानुहुन्छ। बुझ्नुभयो? खुला हात यहीँ उहाँले राख्नुहुन्छ अनि उहाँलाई जति बेला चाहनुहुन्छ उहाँले त्यति बेला फेरि टिपेर कता पनि लानुहुन्छ। हाम्रो हृदयलाई त्यसरी राखौँ। हाम्रो जीवनबाट प्रेम बगेर अरू कहाँ गएको परमेश्वर चाहनुहुन्छ। जब हामी अरूलाई दिन्छौँ नि, परमेश्वरको प्रेम चाहिँ हामीबाट बगेर अरू व्यक्ति कहाँ गइराखेको हुन्छ। परमेश्वरले हामीलाई प्रयोग गरेर कसैको प्रार्थनाको जवाब दिनु चाहनुहुन्छ, दिनु सक्नुहुन्छ या त दिनुहुन्छ। तपाईँ परमेश्वरको च्यानल बन्नु सक्नुहुन्छ कसैको प्रार्थनाको जवाब दिनको निम्ति। हामी कहिलेकाहीँ परमेश्वर प्रभु मलाई पनि तपाईँले चलाउनुहोस्, मैले प्रार्थना गर्दाखेरि मान्छे निको होस्, मैले प्रार्थना गर्दाखेरि मान्छेहरू पवित्र आत्माले भरियोस् भनेर हामी कयौँचोटि त्यो चाहना र इच्छाहरू हामी राख्छौँ। तर यी सानो सानो कुरामा परमेश्वरको के अरे अनुग्रह बग्ने भाँडो तपाईँ बन्नुभयो भने के हुन्छ? अनि त्यहाँदेखि चाहिँ परमेश्वरले ठुलो ठुलो कुराहरू तपाईँको जीवनमा उहाँले गर्दै गर्दै जानुहुन्छ। हालेलुया। बुझ्नु हुँदैछ नि तपाईँले, होइन? अनुग्रह चाहिँ दुई तर्फको हुनु पर्यो। हामी अनुग्रह पाउने लिने मात्र होइन, तर अनुग्रह चाहिँ हामी अरूलाई दिनु पनि सक्नु पर्यो। अनि त्यो दिनुको निम्ति चाहिँ हाम्रीबाट कहीँ हामीले क्षमा दिएर हामी अरूलाई के अरे यो गर्न सक्छौँ, के अरे अनुग्रह देखाउन सक्छौँ। हामीले उनीहरूलाई आशीर्वाद दिएर, मुखले राम्रो कुरा बोलेर, आफू एक्लैले के अरे उनीहरूको विषयमा आशीर्वाद दिने मात्र होइन, तर अरूसँग गफ गर्दाखेरि उनीहरूलाई चोट पुर्ने कुराहरू नगरेर राम्रो कुरा गरेर उनीहरूलाई हामी आशीर्वाद दिन सक्छौँ र परमेश्वरको अनुग्रह हामीबाट त्यसरी बगेर जान्छ। अनि हामीले अर्को कुरा के हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ कसरी चाहिँ हामीबाट बगेर अरू कहाँ जाँदाखेरि जान्छ भनेदेखि चाहिँ जब हामी उनीहरूलाई दिन्छौँ, उदार चित्तसित दिन्छौँ हामी, तब परमेश्वरको अनुग्रह हामीबाट बगेर जान्छ। तपाईँ कतिजना चाहिँ परमेश्वरको अनुग्रहको भाँडो हुन चाहनुहुन्छ? तपाईँहरू कतिजना परमेश्वरको अनुग्रहको हतियार बन्न चाहनुहुन्छ, च्यानल बन्न चाहनुहुन्छ, है पानीको पाइप बन्न चाहनुहुन्छ? च्यानल है, परमेश्वरको अनुग्रह बगेर जाने है तपाईँको हातमा छ, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ।